किन जाने?
कहाँ जाने भन्देऊ न।
कहाँ जाने तिमी? घुम्न जाने? कहाँ?
टिकाको गाउँबाट जाने। ऊ काकाहरूको गइसक्यो।
है। अब चाहिँ खानको लागि सबै रेडी भइसकेको छ।
ल आउनुहोस् आउनुहोस्। यति भिड छ कि है, रहेछ नि त। धेरै थियो रे, अहिले चाहिँ फुल चाहिँ थोरै थोरै मात्र रहेछ। हेलो
लमजुङबाट
काशीलाई हेर्न आऊ सामान।
गाइजहरू
हेलो एभ्रिवान, नमस्ते छ्याचलो सबैजनालाई, welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरलाई सुन्दा युट्युब च्यानलमा। सो I hope हजुर सबै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि हजुरको सामु नयाँ भिडियो लिएर आइसकेका छौँ। आज चाहिँ हामी कहाँ जाने कान्छी?
गण्डकी ट्राउट अनि इको भिलेज।
भाइरल, एकदम भाइरल इको भिलेज जानलाई। ल आउनु छिटो, हामी चाहिँ रेडी भइसक्यो।
म अगाडि बस्छु है।
ट्याक्सी दुईटा छ अनि स्कुटी पनि छ है।
होइन मेरो दुईटा।
मार्क्स होइन यसरी।
तपाईँ किन ननिस्केको त नि पत्याउँदैन।
ल चस्मा ल यता।
सही थियो त।
ओए
माछा जस्तो थियो क्या।
खतरा देखेछ,
डल्लो मासै भयो झन्। राम्रो क्या
खतरा देखे के हो यता? एकदम स्वाहा। ट्याक्सी चाहिँ दुईटा छ है, ट्याक्सी दुईटामा अनि बाइक स्कुटी एउटा, बाइक एउटा। आज फ्यामिली टुर। आज पनि दिदीको घर कमल पोखरीमा। ड्रागन फ्रुटको बोट कस्तो राम्रोसँग देखिरहेछ यहाँबाट। अनि यताको भ्यू।
है बाबु ढिलो खायो खायो खुवाएँ।
धन्य जाली गर्नु।
ल चढ्यो
ल ल ल ल मामा, तपाईँको छोरा र छोरीको नाम सुरेन्द्र र उस हो।
ए हो नि भने।
ल ल गेले भनेर सुरेन्द्र ए
चिन्दैन।
ल।
भाइले भने अत नि के त्यसपछि मैले देखिरहेको थिएँ होइन, कति बोल्थ्यो मसँग।
कहाँ जाने खोलामा? बिजी खोलामा। ल बुनु यता
पछि हामी एसएलसीदिएर गएँ कि उनीहरू पढिराख्यो अनि त्यसपछि
चस्मा लाउनुहोस् न, कस्तो देखेछ ल चस्मा लाउनुहोस्। आमा हो आमा, ओहो यता हेर चस्मा।
न लायो।
हो नि।
कि नै
चया तया
यस्तो गरेर जानु पर्यो। दुईटा स्कुटी अनि दुईटा ट्याक्सी है गइसक्यो। हामी चाहिँ गएको छैन। यता सामान ल हामी चाहिँ हिँडेको है। फेरि आमा आएन भने त अब यता। हेलो हेलो, चेन्ज गरेर पो ढिलो भयो के हो। अब चाहिँ हामी चाहिँ इको भिलेज नजिक नजिकै आइपुगिसकेका छौँ।
यता भेट्छु।
ए अब चाहिँ हामी यता चाहिँ भुजुङ खोला। पहिला हामी चाहिँ इको भिलेज माथि छ, देख्न सक्नुहुन्छ माथि। ट्याक्सी चाहिँ गइसकेको छ है हाम्रो साथीहरू चाहिँ माथि छ इको भिलेज। अनि त्यहाँ चाहिँ फोटोसुट कार्यक्रम सकेपछि चाहिँ यता यहाँबाट चाहिँ ठ्याक्क हामी चाहिँ माछा खान जानेछौँ भुजुङ खोला गण्डकी ट्राउट फार्म रे। इको भिलेज आइपुग्यो है हामी चाहिँ। ल यहाँ पार्किङ गर्नु पर्यो। हेलो
स्कुटरले बानी देखायो नि।
अन्त यो स्कुटीले नि बानी दिएर
अझ पक्नु पक्नु सामान।
स्कुटीहरूले बानी दे.
के ल हामी चाहिँ इको भिलेजमा आइपुगिसक्यौँ, एकदम भाइरल ठाउँ इको भिलेज। यता ल कति छिटो निस्किसकेको, कति छिटो निस्किसकेको। ल इको भिलेजमा आइपुग्यो, आइपुगेन हामी।
आइपुग्यो बल्ल। यहाँ हेर्नु न।
ल पुन
ल बाबु फेरि गाई बनाना चिकन अगाडि आएको त झन्।
ल कहाँ आएको? ल
झरिसक्यो होला नि त। उनीहरू त अगाडि आएको त। त्यहाँ सम्झना दिदीको गाडी फस्यो भनेर यहाँ मेरो छोराले। सँगै आएको हो है।
अगाडि आइसकेछ।
तपाईँहरू र ट्याक्सी सँगै आएको।
अगाडि। ल इको भिलेज एकदम भाइरल ठाउँ।
तेरो भिडियो चाहिँ घुम्थ्यो अन्त त तिमीलाई याद आउनु त।
हजुर हजुर। औ पानी, ले पानी पानी। ल आइपुग्यो। हामीले त अगाडि भनेको त पछाडि रहेछ नि त।
ल सम्झना रे तपाईँहरू त हामी त अगाडि आइपुग्यो भन्दाखेरि ए फर्केको फेरि तपाईँहरू? हामी त उतैबाट फर्केको थाहा थियो, त्यही भएर।
ए
तपाईँहरू धेरै माथि आइसक्नु भएको थियो नि त, त्यही भएर कि।
ल एकदम भाइरल ठाउँ इको भिलेजमा आइपुगिसक्यौँ हामी चाहिँ। यहाँ चाहिँ पानी। ल झर्नु झर्नुहोस्, ल झर्नुहोस् झर्नुहोस्। My God गर्मी। मुनु यता हेलो।
मासु मोटीको ब्यागमा छ।
ल यता मुनु, ल यता फुपूलाई।
कहाँ आयो खै टुरिस्ट दुईजना कहाँ गयो? यहाँ रहेछ।
बुझो।
ट्याक्सी मामालाई पठाइदिनु न। मम्मी डिग्गीको चाबी लिनु। अरे डिग्गीमा हाल्नु भनेको के? रुक्न अहिले पहिला चासमा ल्याउनु दिनु अनि त्यहाँबाट बल्ल।
ल हामी त इको भिलेजमा आइपुगिसक्यौँ है साथी हो।
फोनलाई ताको ड्राइभर
होइन कस्तो छ चिसो त है, यहाँ चाहिँ कति रमाइलो ठाउँ रहेछ अनि यति भाइरल ठाउँ रहेछ कि गाडी यति मान्छेको भिड छ यहाँ।
मैले देखेको छैन ड्राइभर। मैले त्यही भएर सामानलाई डिक्कीमा हाल भनेको के अरे। झोलामा हालेर हिँड्यो।
ल ल ल जा यहाँ यहाँबाट जाने। आऊ न आऊ आऊ, चिसो चिसो हावा।
पानी पर्छ कहाँ?
इको भिलेजमा छौँ हामी चाहिँ।
पहौ है पहौ।
गीत गाउनु पर्यो हौ।
राम्रो छ, एकदम दामी। यस्तो फोटो बनाउँछ दिएको थिएन।
ल यति भिड छ कि यति भिड हुने रहेछ है यहाँ चाहिँ, एकदम भाइरल ठाउँमा चाहिँ एकदम भिड। ओ यति भिड छ कि यति भिड छ है, यति भिड छ कि। ल जाऊँ।
यहाँ त कि बिहानै आउने कि बेलुका आउने मान्छे हुन्न। आज छुट्टी भएर नि हो।
यति भिड छ कि,
ल आमा तिमी बस है, म
यति भिड छ है। आमा हो कति हो कति हो।
आउँदै होला।
भाइरल ठाउँमा त भिड पनि हुनु पर्यो नि त होइन। सम्झना
मम्मी मिसुमा अब बेराले
क्याले यहाँ के त
आधा यो क्या उयो आधा यो क्या
टिकटक नबनाउने।
बनाउने त नि यहाँ मम्मीलाई भिडियो गर्दैन म
म जान
नानीहरू नाउन त।
कतिको गर्मी भइरहेछ हौ मनु? एकदम यहाँ गर्ने भएर मोड नै लाग्छ, मान्छेको भिड छ, एकदम घाम लागेको छ है त्यो माथि नि। यहाँ यस्तो छ त माहौल पुरा देख्न सक्नुहुन्छ। वा चिसो हावा आउँदा चाहिँ एकदम आनन्द आएको छ, घामले पोलेर यहाँ मर्नै लाग्छ। एकदम सुन्दर राम्रो ठाउँ रहेछ है इको भिलेज। यता यता ल ल ल ल ल ल ल ल ल अब चाहिँ टिकटक बनाउनु सकिन्छ कि? अब चाहिँ हामी फर्किनेछौँ है, अब जाउँ, अब फर्किनु। ए गर्मी भइसक्यो, ल जाउँ अब।
ल ल यही हो ग्रुप, यही गरिदेऊ ग्रुप।
ल
हेलो, यही हो।
यता आज
फोटो पनि खिचिदिनु त। हेलो गाइस, हेलो गाइस रे यहाँ।
हेलो गाइस यता ल चिसो के छ
साह्रै गर्मी हजुर, यता अलि डाँडा भएर शीतल चिसो हावा भयो, नत्र त एकदम गर्मी छ।
चिसो हावा आएछ भनौँ न है।
तिनीहरू मम्मी आइज खान्छ नि। खाएको खाइछ क्या?
ल अहिले चाहिँ हामी चाहिँ फेरि यहाँ माछा खानलाई, ट्राउट माछा खानलाई माथिबाट इको भिलेज अलिकति तल रहेछ है। यो माछा, माछा, आमा माछा त है,
कति धेरै माछा,
माछा माछा। अनि यहाँ जताततै माछा रहेछ नि त, तलतिर सबै माछा। ल यहाँ माछा निकोलास, माछा निकोलास, तल नजा, तल नजा, र माछा है त्यो। आ बुनु लड्छ, यो डल्लो हेर है लड्छ माछा। हेर्नु त आम्मा कति धेरै हो, कति धेरै।
यहाँ हेर्न माछा सबै कालो। माछा सुनिसे माछा।
हजुर अन्त नि छाता बुनु माछा, बाबु यहाँ आऊ, माछा माछा के कति धेरै।
आज चाहिँ हाम्रो फ्यामिली सबैजना मिलेर भुजुङ खोलामा ट्राउट माछा खान आएको हैन।
ल यहाँ चाहिँ माछा समातिरहेको छ है। ल माछा यहाँ माछा, ल यहाँ चाहिँ माछा समातिरहेको छ, ट्राउट माछा। ए एकचोटि माथि तान्नु न। यो पकाउनलाई
हो।
ल ल ल ओ यति ए यहाँ त सानो सानो भुराहरू रहेछ। यता त सबसे भन्दा सानो रहेछ झन्। ए यता ठुलो ठुलो रहेछ माछा चाहिँ। यो सबै माछा यताको सबै भुराहरू रहेछ, तलको चाहिँ धेरै धेरै ठुलोहरू रहेछ माछा। हामी पनि माछा खाएर जाने हो आज चाहिँ। खिच्ने हो एकचोटि।
एकचोटि यता खिच्नुहुन्छ अरे,
आमा कति ठुलो है, कति ठुलो
यता यता जानु, अझै उता। गण्डकी ट्राउटको फ्रेस फ्रेस माछा है
माछा। गाउँ खोलामा आएर आज माछा खाने हो कि? कति ठुलो है। यहाँ चाहिँ सबै भुराहरू रहेछ माछा। तल चाहिँ यति धेरै ठुलो ठुलो, तलकोमा चाहिँ यति ठुल्ठुलो रहेछ क्या है। त्यो मारेको चाहिँ म देखाउनु ल, यति ठुलो है।
त देखा मान्छे है,
लिनु दाइ।
हुँदैन तल खस्छ ल। यहाँको भ्यू
आज चाहिँ हामी भुसुङ खोला आएको छौँ है। यहाँ चाहिँ फ्रेस माछा खानलाई भुसुङ खोला आएको छ है। के हुन्छ अनि त्यसपछि चाहिँ अब तल खसी चाहिँ हामी चाहिँ भरे चाहिँ लेक साइड जानेछौँ है, होइन?
जाने हो नाइट भ्यू हेर्न जाने आज नि।
यति भिड छ कि है, कति धेरै हो, कति ठुल्ठुलो हो। ल पहिलातिर चाहिँ यहाँ समातेर आफैले समातेर के अरे लानु पाउँथ्यो, अनि आजभोलि चाहिँ समात्न चाहिँ नपाउने रहेछ क्या। हिजो आज चाहिँ हामीले समात्न नपाउने रहेछ। पहिलातिर चाहिँ आफूले समातेर भिडियो बनाउनै पाउँथ्यो, आजभोलि चाहिँ त्यस्तो गर्न चाहिँ नपाउने रहेछ है। नत्र यति ठुलो रहर थियो तर नपाउने रहेछ। अब हामी एकछिनपछि खानेछौँ। यहाँ कति धेरै, यहाँ कति धेरै रहेछ। ओ तल हेलो यता हेलो गर्नु न माथिमा, यता माछा हेर्नु न। ओ माछा त माछा त हेरे नि यहाँ। ओ माछा कति धेरै समातिरहेछ। हामीले पनि आज चाहिँ 4 किलो माछा खाएर जाने हो क्या। ठुलो ठुलो रहेछ क्या यहाँ चाहिँ। यति ठुलो ठुलो देखाउनु न माथिमा यता आफू। अनि हेर्नेहरूको भिड, दर्शकहरू पनि हेर्न सक्नुहुन्छ।
हाम्रो चाहिँ अहिले 4 किलो माछा चाहिँ आइसक्यो है। अरू खाजाहरू चाहिँ आउँदैछ। यहाँ चाहिँ हाम्रो सबैजना फ्यामिली बसिराख्नु भएको छ, खानको लागि रेडी। हेलो हेलो भाइजू, हाई। आइसक्यो है, हजुर माछा पनि आइसक्यो है। ओके अल सेट है, सबैजना खानको लागि रेडी हुँदै हुन्छ। यता चाहिँ हाम्रो मामाहरू हुनुहुन्छ। हेलो मामा, मामा भ्लगमा हाई गरिदिनु। है पुड्के नानी यता हेर्नुहोस्, हाई। यो चाहिँ हाम्रो दी है। आज चाहिँ एकदम प्याक छ है। आज बच्चाहरूको छुट्टी भएको कारणले गर्दा एकदम प्याक छ सबै। ल लिनु लिनु।
ल माछा 4 किलो माछा है।
चटनी पनि छ।
ओ दाइहरू यताबाट गरिदिनु न ल।
ल है, अब चाहिँ खानको लागि सबै रेडी भइसकेको छ।
के मोमो आउँदैछ कि मम्मी?
हालिदिनु। नदिने यिनीहरूलाई त, यिनीहरूलाई एक्स्ट्रा खाजाहरू आउँदैछ नि, त्यही दिने यिनीहरूलाई। चियर्स। हजुर यता राखिदिनु। हाम्रो चाहिँ बच्चाहरूको खाजा पनि आइसक्यो है। ए हाम्रो बच्चाहरूको लागि। हजुर हुन्छ। ओ मोमो पनि आयो है, मोमो पनि आयो। मोमोहरू सबै आइसक्यो है। हात चाहिँ उतै राखिदिनु न है, एउटा यतै राखिदिनु एउटा। हजुर अनि दुईटा चाहिँ उता। ल मम्मी यता राख्नु। उता आउँछ आउँछ पुड्के। ल उता आउँछ है। ओके ल ल है, ल सबैजना चेयर्स गर्नु। ल ल चेयर्स। ल ल टेस्ट गरेर भन्नु कस्तो छ? कस्तो छ माइजू? कस्तो छ मम्मी? यहाँ चाहिँ एकजना नबोल्ने मान्छे।
ल सबैजना हामी चाहिँ खाइरहेछौँ है, यहाँ माछा खाइरहेछौँ है। खाजा हड्डी हुन्छ नि हौ। मैले त माछा त खान मन लाग्छ, डर लाग्छ।
बच्चाहरू खाएपछि हामी कतिजना खान्छ गनको।
कतिको रमाइलो लागिरहेको छ तपाईँहरूलाई? कतिको रमाइलो लागिरहेको छ हौ?
एकदम रमाइलो।
हो। ल फिस चाहिँ अब यहाँ थोरै थोरै मात्र बाँकी छ, सकिने लागिसक्यो होला। अब चाहिँ एकछिनपछि यो खाइपछि चाहिँ हामी एकछिन पिङ पनि खेल्नेछौँ अनि त्यहाँबाट हामी चाहिँ घर जानेछौँ। आज चाहिँ हाम्रो प्लान के छ भने यहाँबाट जाने, एकछिन आराम गरेपछि चाहिँ लेक साइड जाने कुरा भइरहेछ। सकिसक्यो है माछा खानु। माछा खायो खाएन? खायो। ओ पिङ खेलिरहेछ कुनै,
हामी चौरा बसौँ त्यसो भाइ।
कुनै स्विमिङ पुल उता खेलिरहेछ। ओ पिङ खेलिरहेछ कुनै यहाँ फोटोमा। यहाँ कस्तो राम्रो फुल हो, कस्तो राम्रो फुल हो यहाँ। मलाई भित्र मन लाग्छ। ओ पिङ, ओ ल कुनै रोटी पिङ खेलिरहेछ उता बच्चाहरू, कुनै यहाँ लिङ्गे पिङ खेलिरहेछ। I love Gandaki trout farm रे। ओ स्विमिङ, स्विमिङ गरिरहेछ। माथि बच्चाहरूको रहेछ। यहाँ हेर्नु न बच्चाहरूको फेरि रोटी पिङ खेलिरहेछ है। लाग्छ है, लाग्छ। खेलाउन तिमी खास। ल यहाँ पिङ खेल्दैछ है दिदी र भाइ। उता फेरि सम्झना। अब
सबैजना रमाइलो गरेको ल
गीत पनि गाउनुपर्छ नि त हौ।
गीतै भएन के?
गीत गाउनु न एकचोटि हौ। त्यही त।
ल ल ल ल
ल अब भुर्जुङ खोला आयो अनि माछा खायो पनि खायो, मोमो खायो, खाजा खायो, चिसो खायो। अब रमाइलो फोटो सोटो सबै खिच्यो, अब रमाइलो गर्ने है।
एकछिन रमाइलो गर्ने है। ल गीत
गीत साथी, ल गीत गाउनु त। ए लमजुङबाट कास्कीमा आएको मौकाले भेट भएको, लमजुङबाट कास्कीमा आएको मौकाले भेट भएको, ए लमजुङबाट कास्कीमा आएको मौकाले भेट भएको। हे इको भिलेज बुर्जुङ खोला आएको सबै परिवार रमाइलो गरेको। इको भिलेज बुर्जुङ खोला आएको सबै परिवार रमाइलो गरेको।
कति घाम लाग्यो, एकदम रमाइलो भइरहेछ है। हामी चाहिँ लौरे कम्मरमा मन जित्यो मायाले पहिले नम्बरमा, पहिले नम्बरमा।
मन जित्यो मायाले
यता माछा कति ठुलो, फिस कति ठुलो के, यता पानी निस्किरहेको छ है। यहाँ स्विमिङ गरिरहेको छ सबैजना। अनि बच्चाहरूको माथि रहेछ फेरि, माथि ठुलो मान्छेहरूको यता। ल अब चाहिँ हामी चाहिँ फर्किन लागेको है। गाडी तल छ। इको भिलेज गयो पहिला चाहिँ, अनि इको भिलेजबाट यता तल चाहिँ भुर्जुङ खोलामा हामी चाहिँ माछा खाएर आइसक्यौँ। अनि गाडी तल छ, हामी चाहिँ आइसकेको है। अब एकछिन एक घन्टा जति लाग्छ फेरि तल कमल पोखरी पुग्न। गाडी तल छ है।
हाम्रो मामाहरू यहाँ
ट्याक्सी चढाउँदै
अनि यहाँ चढ्ने तल आइज।
ल अब जान लागेको बि।
अब जानु लागेको बिदा ल।
ल ल ल अब चढिहाल्नु, अब जानु पर्यो नि त। यता हाम्रो दाइ गुरुजी।
मम्मी छैन भनेर। हजुर।
अनि ल माथिमा चढ्नु आऊ आइ।
यो साह्रो खुवाइ जर्दिउँ।
बाटो त एकदम राम्रो। ल चल्यो, एउटा ट्याक्सी गइसक्यो। ल बाई, हामी त बसिराख्न नि सक्छ है। म यहाँ सामानसँग हो, अर्को ट्याक्सी पनि आउँदैछ। ल हामी चाहिँ घरमा आइपुगिसक्यो। हामी चारजना मात्र, फेरि अरू चाहिँ आएको छैन। गाडी नआएसम्म बाहिर।
अनि मम्मीहरूसँग सँगै आउनु।
ल आइपुगिसक्यो। आयो सबैजना थाक्यो होला, गाडी लाग्यो। आइपुग्यो दिदीहरू। ल बुनु पनि आइपुग्यो।
हामी चाहिँ फर्स्ट ट्याक्सी चाहिँ पछाडि अनि माथिबाहरूको चाहिँ तल होइन, त्यो उनीहरू माथि झर्नुभयो। अब चाहिँ हामी एकछिनपछि हामी लेक साइड जानेछौँ। लेक साइड चाहिँ राति राति गयो भने एकदम मजा रमाइलो पनि हुन्छ नि त। अब म चाहिँ तपाईँहरूलाई चाहिँ तल गएपछि देखाउनेछौँ होइन। म चाहिँ यहाँ रेडी भइसक्यो, अनि अब म तल गएर देखाउनेछौँ। हामी चाहिँ आज चाहिँ तीनवटा स्कुटी छ है। अनि हामी चाहिँ कतिजना हुन्छ हेरौँ। ल म सामानसँग है। ल निकोलस, ल यता बुनु, झर्नु झर्नु। खै त फुल के रहेछ है, लेक साइडको भाइरल ठाउँ। ल यहाँ ल रुखमा चढी नचढ्ने बुनु, रुखमा चढ्ने नचढ्ने तपाईँ नचढ्ने? बस ल छिटो आउनुहोस्। फुल त नरहेछ, जाऊँ उता। ए बुनु, यहाँ सोमान अनि यहाँ कान्छी। फुल चाहिँ नरहेछ है। अनि
त्यो बोकेर लगेर त्यहाँ राखेको।
यता यहाँ डन, यहाँ डन के गरेको? ल ल ल ल खास ल। यहाँ अनि नेन्सिका, निकोलसको मम्मी, दिदी। ल भाइरल रुख चाहिँ यही रहेछ नि त हो। बापै अलि नजिक नजिक बस्नु न।
नहीं फिसलेगी। साह्रै डिलमा नजानु भयो, फिसल गई तो क्या करे हम। अलिकति सर्नु नि त उता ल, हुन्छ। यतिपट्टि झार्नु। डुवा आउनु बेलसम्म त्यसरी हेर्नु। दुइटै
रहेछ नि त। लड्दैन हो, लड्दैन है। ल हामी चाहिँ अहिले फोटो खिच्ने कार्यक्रम भइरहेछ है। यहाँ भाइरल लेक साइडको भाइरल रुख। अस्ति चाहिँ फुल धेरै थियो अरे, अहिले चाहिँ फुल चाहिँ थोरै थोरै मात्र रहेछ क्या, नरहेछ। अब चाहिँ हामी अनि उता लेक साइडतिर जानेछौँ।
अहिले चाहिँ हामी चाहिँ गौरी पार्कतिर सबैजना रमाइलो गरिरहेछ अनि एकदम फ्रेस हावा खाइरहेछ। ढुङ्गा पनि कस्तो राम्रो देखिरहेछ, रुख भयो।
डराछ रे है, चढिरहेछ है। ल बुनु बाबा खाँदैन हौ यहाँ त। एकछिन जाउँ न त।
के छ?
खोसी दिए आउनु न।
बोर्डमा जाने रे। अँ ल ल, छुन दिनु छुन दिनु।
भाइको त्यहाँ पुगेको छैन भाइले। अनि
हत्तेरी हावा
ऊ त्यहाँ हेर्नु त्यहाँ ऊ त्यहाँ पुग्ने रे, ऊ पुग्ने रे।
क्या छ बिहा बोर्ड भन्दा भन्दै जाने ल भयो आऊ।
ल उहाँ पुग्न मन लाग्छ रे अर्को उहाँ डुङ्गा चढेर। बाबु हावा लागेछ।
हो राति कस्तो रमाइलो भइरहेछ यहाँ। आमा कति आनन्द आएको छ कि यहाँ लेक साइडमा चिसो हावा खाँदै। निकलस केले रे? Oh my God. म
गेम खेल्छ मम्मी खेलाउने हो। गेम खेल्थ्यौ तपाईँ?
र लेक साइडमा मजासँग घुम्यो, मजासँग फोटो खिच्यो। अनि अहिले चाहिँ हामी चाहिँ फर्किँदै, हाम्रो बाइक चाहिँ माथि, स्कुटी चाहिँ माथि छ है। दुईटा स्कुटीमा हाम्रो फ्यामिली, बच्चाहरूलाई चाहिँ अगाडि राखेर।
यहीँ भेट्ने भने होइन?
हावा पनि चिसो होइन, एकदम तातो आइरहेछ। ल लेक साइडको मजा झिलिमिली। न्यु इयरमा त कस्तो मजा आएको थियो कि यहाँ है। ओ अब रात पर्न लाग्छ है, झन् रात पर्दाखेरि यति रमाइलो हुन्छ कि है लेक साइडमा त।
अनि उता फुटपाथनिर त्यहाँनिर हुल हुन्छ मान्छे बल्ल।
ल हामी चाहिँ क्या फाइदा,
औ माइजू
ल सोमन, ल हामी चाहिँ घरमा आइपुगिसक्यो है। खै त मामाले बत्ती बालेन,